नमस्कार। महाभारत द्रोण पर्व भूमिश्रवा वध भीम र सात्यकीले अर्जुनलाई भेट्नु 263 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। युदै त्यो घरी ताई सात्यकी तथा भूमिश्रवाको भयो, दैतै राजा सुरुज समान ती दुईको युद्धै हुने देखियो। बाण लागेर ताती वीर दुईका घाउ शरीरभर भई लागे देखिन लाल पर्वत समान धारा रगतको भए। घोडा सारथी फेर ती वीर दुईका एकै बखतमा मरे, हातमा ढाल तरबारली जमिनमा ओर्लेर युद्धै गरे। पक्री सात्यकीलाई भूमि तलमा भूमिश्रवाले ता आठ चोटि तरबारको गरौँ भने ताकेर गर्दनमा। एक सर अर्जुनले उसै बखतमा जोरले चलाइदिए, तिनको त्यो तरबारले सहितको हातलाई काटिदिए। काटेथे जब हात अर्जुनजीले भूमिश्रवाको ता छाडी त्यो रण गर्न ती हटिगए दिकेदार भई मनमा। आसन बाँधी बसेर ध्यान मनमा नारायणैको गरी प्राणायाम गरेर मर्न पनि फेर लागि गए त्यो घरी। हातमा सात्यकी लम लिएर तरबार फेरि उसै बिचमा काटे श्री सहजै गएर रिसले भूमिश्रवाको ताम। हातमा सात्यकीले लिएर तरबार फेरि उसै बिचमा काटे श्री सहजै गएर रिसले भूमिश्रवाको ताम। हात्ती काटेहरू साथ युद्ध गर्ने भूमिश्रवाको जसै निन्दा कौरवले गरे उसमा अर्जुनजीलाई तसै। निन्दा आफ्नो सुनेर अर्जुनजीले क्रोधित भई त्यो घरी लागे ती कुरुलाई भन्नै कुरा खुब उच्च स्वरले गरे। हे निज हो सुनिले आफ्नो जन कोही दुखमा जसै पर्दछन्, मेरो बाणहरू गए तुरुन्त उनको रक्षा सहज गर्दछन्। मेरो यही छ नियम यहाँ तिमीहरू बकवात गर्छौ कति, रक्षा सकभर गर्नु आफ्नो जनको के दोष छ लोकमाथि। हे पापीहरू हो हिजै तिमीहरू सातवीरमा रथ भई एउटा बालकलाई वध गरी लियौ खुब धर्म जान्ने भए। आफ्नो दोष मनले विचार नगरी गर्छौ कुरा धर्मको, के चाल तिमीहरूको अति ठुलो कर्तव्य सत्कर्म हो। मान्छन् ईश्वरलाई नास्तिक पनि आपत परेका घरी, त्यही ठिक भई तिमीहरूले सबखत के हुन्छ यो बात गरे। जसले कर्म खराब गरे जन्मभर आश्चर्य हो त्यो पनि, दिन्छन् धर्म दुहाई यस बखतमा खुब धर्म जान्ने बने। अर्जुनका ती कुरा सुनेर निज बाफू कौरव सबै भइगए, कसले सौत शिर उठाइलिन तक दोष केही आफ्नो भए। अर्जुन कृष्णजी भीम र सात्यकी समेत चारैजना फेर तहाँ लागे गर्जन सिंहनाद गरी ठुलो खुस भई बहुत मनमा। चारजनाको उही गर्जना सुने ता कौरवहरू छन् जति लागे थर थर काम्नलाई डरले आफ्नो विचारी खते। व्यूहैका मुखमा युधिष्ठिरजीले त्यो सिंहनादै सुने, सन्ताप छोडिदिए कुशल ती सबले सूचन दिएको गुने। फेरि त्यो कुरुव्यूहभित्र हुन गो युद्धै भयङ्कर अति, पाण्डवका तिर तीन रथी कुरुतर्फ लाखौँ हुनै गइरथे। कौरवहरू तथापि खुब बिच बची बची दूरबाट घात गर्दथे। अर्जुन सात्यकी भीमसेनहरू भने चाँडो अघि सर्दथे। टङ्कार मेघ समान गरेर धनुको विद्युत समान सर गरी लागे गर्न प्रहार ती वीरहरू सब वर्षा भएको सरे। सबका देहमा ती सब सर घुसी धारा रगतको भए, पर्वत झैँ तपने ती वीरहरू खुब रणमा खडा भइरहे। 20 सर उत्तम छोडी सूर्य सुतले 10 10 सरैले गरी देहैमा हरिको र अर्जुनजीको घाउ गरे त्यो घरी। बाण लागेर रिसाई अर्जुनजीले 100 बाण छाडी तहाँ घोडा रथ ध्वज छत्र सूर्य सुतको टुक्रा गरे छिनमा। क्रोधित भइकन फेर ती अर्जुनजीले उत्तम सरै एक लिए ताके गर्दनमा ती सूर्य सुतको बेगले चलाइदिए। त्यो सर एक सर छोडी सूर्य सुतले काटे उसै बीच काटे तहाँ बीचमा टारे त्यो विकराल मृत्यु सहजै वीरती कर्ण वीरको ता। फेरि कौरवतर्फका ती सब वीर आएर जम्मा भई लागे वर्षण गर्न अर्जुन उपर सशस्त्र सामने गए। सशस्त्र ती सबै ती अर्जुनजीले इन्द्रास्त्रले नाश गरे, आफ्ना शरहरू धेर चलाइकन फेर सारा रणस्थल भरे। कौरवहरू पनि सबै तरहले साह्रै प्रतापी थिए, त्यसको ख्याल नराखी बाणहरूको वर्षा गराइलिए। युद्धै त्यही तीर्थले बढेर नरुकी झन् मचिँदै पो गयो। अर्जुन ताई फसे सबै ती कुरुको उत्साह बढ्दै गयो। अर्जुन ताई फसे सबै ती कुरुको उत्साह बढ्दै गयो, उत्साह बढ्दै गयो। क्रमशः।